नमस्कार सबैजनालाई, उपस्थित सबैजनालाई नमस्कार। म नेपाल सहकारी पत्रकार समाजले यो श्रृङ्खलाबद्ध रूपमा आयोजना गरेको सहकारी कार्यक्रम, यो विपदको बेलामा हामीले भर्चुअल कार्यक्रम गरेका छौँ। यो छैटौँ श्रृङ्खला हो। छैटौँ श्रृङ्खलामा हामीले आज बजेटमा सहकारी विषयलाई छलफलको विषय बनाएका छौँ र यो छलफलको विषयमा आज हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव तथा वर्तमान सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाज्यू। त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष हुनुहुन्छ मिनराज कँडेलज्यू। सहकारी विभागका रजिस्ट्रार टोकराज पाण्डे सरलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, सायद आउनुहुन्छ होला। त्यसै गरी सहकारी विभागका पूर्व रजिस्ट्रार र वर्तमान बागमती प्रदेश लोकसेवा आयोगका सदस्य सुदर्शन ढकाल सर हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीज्यू हुनुहुन्छ। लगायत कृषि केन्द्रीय सङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष परितोष पौड्याल अनि कृषि केन्द्रीय सहकारी सङ्घका अध्यक्ष खेम पाठक लगायत हामीले विषयगत केन्द्रीय सङ्घका अध्यक्षज्यूहरूलाई पनि खबर गरेका छौँ, सायद उहाँहरू पनि जोडिनुहुन्छ होला। त्यसै गरी जिल्ला सङ्घ, विषयगत सङ्घहरूको सबै प्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरू हामीसँग जोडिनु भएको छ। समसामयिक विषयमाथि छलफलको लागि हामीले सहकारी क्षेत्रका पत्रकारहरूलाई सहकारीको भर्खरै प्रस्तुत भएको बजेटमा सहकारी विषय कतिको समेटिन सकियो, समितिका विषयमाथि अब कसरी अगाडि बढ्ने, कसरी कार्यान्वयन हुन्छ कि अहिले शङ्काको विषय पनि छ, कार्यान्वयनको विषयमा पनि धेरै शङ्काहरू उब्जिरहेको हुनाले यो विषयलाई अगाडि बढाएर छलफलमा लैजाउँ भन्ने उद्देश्यले हामीले यो बजेटमा सहकारी विषयलाई चुनेका हौँ। यो विषयमा हामीले आज वक्ताको रूपमा रहनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्दै र सहकारी पत्रकार समाज का साथीहरू सबैलाई आमन्त्रण स्वागत गर्दै कार्यक्रमलाई हामीले फेसबुकमा लाइभ पनि गरेका छौँ र यहाँहरूले जिज्ञासा आफ्नो च्याट बक्समा राखिदिनु हुनेछ, समयलाई ख्याल गर्दै अनि सम्बन्धित व्यक्तित्वहरूलाई आफ्ना जिज्ञासाहरू राखिदिनु हुनेछ भन्दै म आजको यो कार्यक्रमको होस्ट गरिदिन नेपाल सहकारी पत्रकार समाजका संस्थापक अध्यक्ष यादव हुमागाईज्यूलाई अनुरोध गर्दछु र यहाँहरूका जिज्ञासाहरू च्याट बक्समा राखिदिन र सम्बन्धित व्यक्तिलाई सामु राखिदिन अनुरोध गर्दै अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म यादव हुमागाईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूले यो कार्यक्रमको पृष्ठभूमि राखिसक्नु भएको छ। अब कार्यक्रमलाई म फर्मल्ली अगाडि बढाउन चाहन्छु। 62-63 को जनआन्दोलनपछि बनेको अन्तरिम संविधानमा उल्लेख गरिएको सहकारीलाई अर्थतन्त्रको एक खम्बा आधार स्तम्भ मानिएपछि नेपालमा सहकारी आन्दोलनको महत्त्व, यसको चर्चा र यसप्रति राज्य र अन्य सरकारवाला निकाय सर्वसाधारणको अपेक्षा पनि बढेकाले सहकारीप्रति चासो र सहकारीप्रति जनअपेक्षा पनि उच्च छ। सहकारीमा सर्वसाधारणको आबद्धता पनि ठुलो भएकोले यसको नेटवर्क पनि ठुलो भएको अवस्थामा सहकारी क्षेत्रलाई राज्यले पनि अर्थतन्त्रको एउटा आधार स्तम्भका रूपमा देश विकास गर्ने एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि बढाउन खोजेको प्रतीत राज्यका नीति ऐन कानुन लगायत संविधानमा पनि प्रतीत भइसकेको छ। जुन कुरो हाम्रो 74को सहकारी ऐन आएपछि सहकारी क्षेत्रलाई स्थानीय तहसम्म यसको नियामक निकाय स्थानीय तहसम्म पुर्याएकाले संविधान र सहकारी ऐनका व्यवस्था अनुसार सहकारी क्षेत्र को महत्त्व बढ्दै गएको अपेक्षा गरिरहेका बेला आगामी आर्थिक वर्षका लागि सार्वजनिक बजेटले अलिकति सहकारी क्षेत्रलाई निराश गराएको हो कि भन्ने अनौपचारिक प्रतिक्रिया सुनिन्छ। सहकारी कर्मी साथीहरू, सहकारी कर्मी अभियन्ता र सहकारी क्षेत्रका सरकारवाला राख्ने साथीहरूको प्रतिक्रिया सामाजिक सञ्जालमा उपलब्ध प्रतिक्रिया हेर्दाखेरि सहकारी क्षेत्रका धेरै नीतिगत व्यवस्थाहरू समेटिए पनि ठोस रूपमा बजेट आउन नसकेको र सहकारी क्षेत्रको अपेक्षा अनुसार बजेट कार्यक्रम अनुसार बजेट आउन नसकेको र सहकारी क्षेत्रलाई स्पष्ट दिशानिर्देश गर्न नसकेको भन्ने गुनासो पनि सुनिन्छ र सहकारी क्षेत्रलाई बजेटले समेटेका विषय बारे हामी आज छलफल गर्दैछौँ। यसका लागि हामीले सहकारी क्षेत्रका अभियन्ताहरू, राष्ट्रिय सहकारी महासङ्घ लगायत विषयगत केन्द्रीय सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ र पूर्व प्रशासक कृष्णहरि बास्कोटा सर, जो लामो समय अर्थ मन्त्रालय बसेर काम गर्नुभयो, राजस्व प्रशासन अर्थ प्रशासनमा विज्ञता हासिल गर्नुभएको छ। सहकारी क्षेत्रमा पनि उहाँले बेला बेलामा कलम चलाइरहनुहुन्छ। सहकारी क्षेत्रमा रुचि राख्ने अभियन्ता पनि हुनुहुन्छ उहाँ र उहाँ अर्थ मन्त्रालयमा हुँदाखेरि आएको जुन भरत मोहन अधिकारी अर्थमन्त्री हुँदा ल्याएको बजेट पनि सहकारी क्षेत्रमा चर्चित रहेको थियो, त्यो पनि हामी सान्दर्भिकता जोड्नेछौँ। त्यसै गरी सहकारी विभागका पूर्व रजिस्ट्रार, सहकारी क्षेत्रका विज्ञ सुदर्शन ढकाल सर पनि हामीसँग जोडिनु भएको छ। उहाँले पनि यो बजेट र सहकारी क्षेत्रलाई राज्यले अगाडि बढाउन खोजेका विषयहरूमा आफ्ना विचारहरू राख्नुहुनेछ र सहकारी क्षेत्रको बजेटले लिएका नीति र यसलाई प्रभावकारी कार्यान्वयनतर्फ चाहिँ कसरी लैजान सकिन्छ भन्ने विषयमा हामी करिब करिब एक घन्टा छलफल गर्नेछौँ। सुरुमा म सहकारी क्षेत्रका अभियन्ताबाट प्रश्न उत्तरबाट सुरु गर्छु, त्यसपछि अन्तिममा केही सहभागी साथीहरूको पनि सम्भव भए क्वेसन, सिधै क्वेसन ल्याउँला। अहिले हामीसँग 77 जना जुम मिटिङमै जोडिनु भएको छ। सहकारी क्षेत्रप्रतिको चासो, रुचि यसले पनि पुष्टि गरेका छ र सहकारी क्षेत्र को आवश्यकता कस्तो छ भन्ने पनि यसले पुष्टि गरेका छ। सहकारी पत्रकार समाजले नियमित सञ्चालन गर्दै आएको श्रृङ्खला अन्तर्गत यो बजेटमा सहकारी बारे हामी बहस गर्दैछौँ। म सुरुमा खेम सर हामीसँग जोडिनु भएको छ, कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्ष।
खेम सर आउँदै हुनुहुन्छ होला। हामी अहिले अब उपस्थित
म सुरुमा त्यसो भए परितोष सरसँग जान चाहन्छु। परितोष सरलाई स्वागत गर्दै विशेष गरी यो बजेटले बचत ऋण सहकारी क्षेत्रलाई चाहिँ व्यवस्थित गर्न, बचत ऋण सहकारीको सङ्ख्या घटाउने भन्ने कुरो बोलेको छ र अर्को चाहिँ सहकारी क्षेत्रमा नवीन प्रविधिको प्रयोग गर्ने भनेको छ, जुन चाहिँ हामीले उठाउँदै गरेको डिजिटल ब्याङ्किङको कुरा पनि होला। सरले यी विषयहरू कसरी हेर्नु भएको छ र कार्यान्वयनका चुनौतीहरू के देख्नु भएको छ?
धन्यवाद यादवजी। सबैजना व्यक्तित्वलाई हार्दिक नमस्कार। हामी महत्त्वपूर्ण यो भेटघाट यो सन्दर्भसँग जोडेर सिर्जनले गरेका छ। म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँ राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष, अभियानका नेतृत्वगण, पूर्व प्रशासकहरू सबै हुनुहुन्छ। त्यो यो कार्यले यसको गरिमा छुट्टै गरिमा यो संवादले राख्नेछ। मैले संक्षिप्तमा केही विषय राख्नुपर्छ। म पुरानो इतिहास दोहोऱ्याउन चाहन्न, तर म यति बेला स्मरण गर्नुपर्छ संविधानले व्यवस्था गरेको भावना, मर्यादा र हाम्रो राष्ट्रिय नीतिहरूले को भावनालाई पुरापुर सम्बोधन गर्न नसक्ने गरी सहकारीलाई अलिकति घेरामै राखेर अहिलेको वर्तमान बजेट आयो। यद्यपि केही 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 कुरा स्वीकार गर्नु पर्ने अवस्था छ। हामीले उठाउँदै आएका करका विषय ऐनसँग तादात्म्यता मिलाउने गरी सम्बोधन भएको छ। यो विषय हिजोदेखि व्यवस्थापन गर्दै आएको भन्दै आएको विषय हो, त्यसलाई सम्बोधन भएको छ। र त्यो सँगै हामीले उठाउँदै आएको भनेको हाम्रो अर्थव्यवस्था प्रणाली, हाम्रो सामाजिक प्रणालीसँग जोडिएको सहकारी अभियानलाई सामाजिक पुँजीको रूपमा निर्माण गर्नुपर्छ भन्ने कुरो उठाइरहँदा हामीले भनिरहेको चाहिँ निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर अहिलेको बजेट बढी क्षेत्रसँग केही केही विषय जोडिएका छन्, तर ठोस रूपमा ती विषयहरू अभिव्यक्त हुन सकेका छैनन्।
अब त्यो कारणले गर्दा हाम्रा समस्याहरू जिउका त्यो रहने स्थिति छ। अनि अर्कोतिर अहिले यादव सरले उठाइरहेकै विषयमा हामी डिजिटल प्लेटफर्मका कुरा, डिजिटल फाइनेन्सिङका कुरा यी लामो समयदेखि भन्दै पनि आयौँ, अनि त्यो खासै कार्यान्वयनमा जाने स्थिति बनेन। अघिल्लो पटक पनि यो विषय भनिएको थियो तर कार्यान्वयनमा जाने स्थिति बनेन। त्यसले गर्दा फेरि त्यसको लागि ठोस यसरी परिचालन गर्ने कुनै मापदण्ड तोकिएको छैन। अभिव्यक्तिको आधारमा हामीले सुशासनको कुरो राखिएको छ, स्वनियमनको कुरो राखिएको छ। त्यो स्वनियमन सुशासन नीतिगत रूपमा व्यवस्था गरेको कुरो प्रशंसनीय छ, तर त्यो कार्यार्थ कसरी जान्छ भन्ने कुरो अर्को चुनौती छ र कार्यार्थको निम्ति कुनै बजेट विनियोजन भएको हामीले देखेनौँ। यो कारणले गर्दा अर्को चुनौती छ। सुशासन र स्वनियमनको चुनौती भनेको अनुगमनको विषय पनि हो। अनि अनुगमनको अवस्था हामीसँग प्रभावकारी छैन। राज्यले अनुगमन गर्न सामर्थ्य राख्दैन र अभियानप्रति अनुगमनको विश्वास राज्यले नगरिरहेको अवस्था छ। यो विषम परिस्थितिमा म भावनात्मक ढङ्गले सुन्दर कुरा राख्नुभन्दा कार्यशैलीमा आउने खालको कुरोमा चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ। अब सँगै हामीले देख्यौँ, मैले हिजो अस्ति सञ्जालहरूमा साथीहरूको अभिव्यक्ति हेरिरहेको थिएँ, सहकारी क्षेत्रलाई न सानो वित्त परिचालन गर्ने सन्दर्भमा न राष्ट्रिय सहकारी ब्याङ्कलाई सुलभ कर्जाको निम्ति उपयुक्त थलोको रूपमा यसले सम्बोधन गर्न सक्यो, न वित्तीय कारोबारको नेतृत्व गर्ने नेस्कोलाई सुलभ कर्जाको रूपमा हामीले परिचालन गर्ने अवस्थाको सम्बोधन गर्न सक्यो। यो मानेमा हामीले जुन मात्रामा हामीले राज्यलाई कर तिर्छौँ, राज्यलाई त्यो करको बहाली पनि हुन सकेका छैन, करको उत्तरदायित्व पनि राज्यले निर्वाह गर्न सकेको अवस्था छैन। त्यसैले मलाई त के लाग्छ भने अहिले संविधानको मर्म विपरीत, हाम्रो राज्यको नीति र कार्यक्रम विपरीत, अनि अहिले हामी आधार वर्षको रूपमा लिएका छौँ यो 25 वर्षको समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने आधार वर्ष, समाजवाद स्थापना गर्ने आधार वर्षको रूपमा हामीले लिएका छौँ। यसको निम्ति सहकारी क्षेत्रलाई प्रयोग नगर्ने मनासायका साथ अहिलेको बजेट देखिन्छ। यद्यपि केही केही कुरा माथि सतहमा हेर्दा सामान्य सम्बोधन गरेको देखिन्छ, अन्तर्वस्तुमा सम्बोधन गर्ने आधारहरू खोज्न हामीलाई कठिनै भएको छ। म हिजोदेखि रातो किताब पढिरहेको छु। रातो किताबको जति भित्र प्रवेश गर्दा पनि सहकारीको ठोस स्वरूपमा यसलाई सम्बोधन गर्ने खालको विषय मैले फेला पारेँ। यादव सर,
सर यो मर्जरको कुरो आएको छ होइन, सरले मर्जरको कुरो अलिकति छाउनु भएन जस्तो सङ्ख्या।
मर्जरको कुरो यो महत्त्वपूर्ण विषय हो। मर्जरको कुरो महत्त्वपूर्ण विषय हो। यसको लक्ष्य र टार्गेट क्लियर हुनुपर्थ्यो। जस्तो हामीले देख्यौँ 15 वर्ष लगाएर 500वटामा झार्ने जापानले रणनीतिक योजना बनायो। त्यही 15 वर्षमा वित्तीय सहकारीहरूलाई 105वटामा झार्ने विषय क्यानाडामा रणनीतिक योजना बनायो। हामीसँग कुनै रणनीतिक योजना छैन। अघिल्लो पटक पनि हामीले यो विषय भनिएको थियो। अघिल्लो पटक प्रधानमन्त्रीले आफ्ना नीति र कार्यक्रममा सँग जोडेर हाम्रै कार्यक्रममा पनि आएर प्रधानमन्त्रीले अभिव्यक्त गर्नुभएको थियो। तर यो हाम्रो अर्को चुनौती भनेको मर्जरको चुनौती भन्दा नि अहिले संस्था दर्ता गर्ने स्थिति होड जोडतोडले दर्ता गरिरहेको अवस्था छ। हाम्रोमा अर्को गम्भीर समस्या भनेको तीन तहको कानुनी प्रणाली हुँदा त्यो कानुनी प्रणालीले राज्य व्यवस्था प्रणालीमा एकरूपता सिर्जना गर्न सकिएको छैन। त्यो यसलाई प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सकिएको छैन। मलाई के लाग्छ भने यो अहिले मर्जरको कुरो त हामी स्वतःस्फूर्त ढङ्गले गरेका छौँ, मर्जरको ठोस ढङ्गले आउनु पर्थ्यो। अहिले मैले सुनिरहेको छु धेरैवटा संस्था यही एकीकरणको प्रक्रियामा जाँदा पनि त्यसको निम्ति स्पेसल प्याकेज प्रोग्रामहरू केही नबनाइदिने अथवा सहजीकरणको वातावरण पनि नबनाइदिने, स्वतःस्फूर्त ढङ्गले एकीकरणमा जाने खालको कुरो पनि अनेकौँ झन्झट हामीले त्यहाँ सामना गर्नुपर्ने स्थिति बनाएको छ, अनेकौँ चुनौतीको सामना गर्नुपर्ने स्थिति बनाएको छ। त्यसैले राज्यले एकीकरणको मैले अघि पनि भनेको छु, यो भावनामा होइन कार्यशैलीमा जान पर्थ्यो अनि कार्ययोजनामा जान पर्थ्यो। कुनै कार्ययोजना बिना एकीकरण गर्नुपर्छ भन्ने कुरो त हामीले भन्दै आएका छौँ। ठोस रूपमा यतिवटा संस्था बनाउने अथवा यी खालका कुराहरू एकीकरण गर्दा यी प्रोत्साहन स्वरूप यी विषयहरू हामी गर्नेछौँ, यी कुनै खालका कुरा उल्लेखनीय कुरा र हामीलाई जागरुक बनाउने अथवा हामीलाई प्रेरित गर्ने अभियानलाई एकताको निम्ति गरौँ गरौँ भन्ने भाव सिर्जना गर्ने ढङ्गको अभिव्यक्ति हामीले भेट्न सकेनौँ। यादवजी,
सर यो मर्जरको कुरा उठाइरहँदा नि तपाईँहरूले फोर्स मर्जर नभइकन चाहिँ मर्जरको चाहिँ त्यो सिग्निफिकेन्ट इफेक्ट नदेखिने, तर तपाईँहरू चाहिँ त्यसका लागि तयार नहुने, त्यो फोर्स मर्जर कुनै व्यवस्था आयो भने त्यसको विरोध गर्ने सहकारी अभियन्ताको त्यो प्रवृत्ति देखिया छ। कसरी सफलता हासिल गर्न सकिन्छ?
होइन, यसमा मैले यादवजीलाई भने विश्व अभ्यासमा टार्गेट फुल्ली संस्थाहरू यति हुनुपर्छ, वित्तीय पहुँच, वित्तीय समावेशीकरण। म अलि यो मूर्त भाषा नबोल्न खोजेको यति बेला। वित्तीय अवसर र वित्तीय पहुँच सिर्जना गर्नको निम्ति, वित्तीय समावेशीकरणको निम्ति हामीले निश्चित हाम्रा विस्तार गर्नुपर्ने अवस्था यद्यपि छन्। केही ग्रामीण भेगमा अथवा गाउँपालिकाको सन्दर्भमा यो विषय यद्यपि हाम्रो पहुँच विस्तार गर्न सकेका छैनौँ, समावेशीकरणको प्रक्रियामा हामीले आम नागरिकले ल्याउन सकेका छैनौँ। त्यो कारणले गर्दा त्यहाँ चाहिँ प्रश्रय गर्ने, प्रवर्धन गर्ने खालको कुरो ल्याउनुपर्छ। अनि सहर केन्द्रित हुँदा अथवा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूको सन्दर्भमा चाहिँ संस्थाको वित्तीय पहुँच र वित्तीय अवसर कसरी सिर्जना भएको छ भन्ने आधारमा आवश्यक परे फोर्स मर्जरको रूपमा लानु पर्थ्यो। त्यसको निम्ति टार्गेट बेस्ड स्ट्राटेजी बनाउनु पर्थ्यो। त्यो टार्गेट बेस्ड स्ट्राटेजी नभएकोले मैले यो अलि सतही हो कि भन्न खोजेको यादवजी।
भोलि सल्लाह गर्ने त अब नेप्सुनसँगै हो बचत ऋणको विषय। अब भोलि नेप्सुनले सल्लाह दिँदाखेरि नेपालमा कतिवटा बचत ऋण सहकारी चाहिन्छ त? तपाईँहरूले यो बारे के अध्ययन गर्नु भएको छ कि छैन?
होइन, हामीले हाम्रो पूर्व कार्य समितिले 500 को हाराहारीमा सहकारी संस्था भयो भने हामीलाई यथेष्ट हुन्छ हामीले भनेका छौँ। त्यो विषयमा पुनर् यस्तो अनुसन्धान र विकासको आधारमा कति हुनसक्छ त्यसलाई त यति महिनाभित्रमा यो धारणा बनाउने भन्ने खालको कुरो राज्यले अगाडि सार्नुपर्छ। अनि त्यो धारणा बनाउने सन्दर्भमा हामी अनुसन्धानको आधारमा र अघि मैले भने वित्तीय पहुँच र वित्तीय अवसर सिर्जना गर्ने आधारमा हामीले त्यो विषयमा निष्कर्ष दिनेछौँ।
सरको अहिले पछि फेरि आउँछु। खेम सर जोडिनु भएको छ खिलाजी?
खेम सर देखिएको छैन खोइ।
खेम सर जोडिनु भएको छैन भने
सरलाई के बाहिर धादिङतिर हुनुहुन्छ, त्यही भएर
अरू उत्पादनमूलक सहकारीका विषयगत सङ्घका कोही प्रतिनिधि अध्यक्ष हुनुहुन्छ भने उहाँहरूसँग जाउँ, नत्र केबी सरसँग जाउँ।
गर्दै गरौँ। अहिले अब केबी सरसँग गफ गर्दै गरौँ अनि फेरि गर्दै गरौँला न।
हुन्छ, केबी सर सुन्दै हुनुहुन्छ? केबी सर यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सरहरूले अब सहकारी ब्याङ्कको तर्फबाट सहकारी क्षेत्रमा सहुलियत कर्जा चाहिँ सहकारी क्षेत्र मार्फत पनि परिचालन गर्नुपर्छ, कृषि कर्जा सहकारी क्षेत्र मार्फत पनि जानुपर्छ भन्ने विषयहरू चाहिँ जोडतोडका साथ उठाइरहनु भएको थियो। अब सहकारी मार्फत चाहिँ सहकारी खेतीदेखि लिएर युवा स्वरोजगारका कुरादेखि लिएर धेरै कार्यक्रमहरू बजेटमा समेटिए पनि ती बजेटका लागि बजेट कार्यान्वयन गर्न स्पेसिफिक पैसा चाहिँ छैन, पैसा छुट्याइएको छैन। अब सहकारी क्षेत्रले आफै अग्रसर भएर काम गर्नुपर्ने जस्तो सहकारी क्षेत्र आफै जिम्मेवारी लिएर चाहिँ त्यो दिशातर्फ अगाडि बढ्नुपर्ने चाहिँ बजेटले अलिकति सङ्केत गरेर देखिन्छ। सरले समग्रमा यो बजेट सहकारी क्षेत्रका कार्यक्रमलाई कसरी हेर्नु भएको छ र तपाईँहरूले उठाएका एजेन्डा चाहिँ के सम्बोधन भए, के हुन बाँकी?
धन्यवाद यादव सर। महासङ्घका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण केन्द्रीय सङ्घका अध्यक्षज्यूहरू र पूर्व सचिवज्यू, रजिस्ट्रारज्यू र सम्पूर्ण पूर्व प्रशासकज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू। साउन्ड आएको छैन? साउन्ड आएको छ?
ठिक छ सर।
हेलो, साउन्ड ठिक छ होइन?
ठिक छ सर।
सम्पूर्ण सहभागी साथीहरू, अब खास गरी यादव सरले भनेको कुरा यथार्थ हो। हामीले चाहिँ धेरै पैसा भन्दा पनि हामीले के भनेको थियौँ भने नीतिगत रूपले जस्तो अब 12,000 करिब सहकारी राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध छन्, त्यसमध्ये 50% करिब 6,000 चाहिँ बचत नामका छन्, अरू करिब 6,000 चाहिँ अरू कृषि अनि उपभोक्ता बहुउद्देश्य छन्। त्यस कारणले हामीले दुईवटा कुरा राखेको छौँ। एउटा कुरा चाहिँ तोकेरै अब विभिन्न निकाय छन् नि त, युवा स्वरोजगार कोष, गरिबी निवारण कोष, विभिन्न निकायले सहुलियत कर्जाहरू उपलब्ध गराउँछ। त्यस कारणले तोकेरै राष्ट्रिय सहकारी ब्याङ्कलाई चाहिँ यो सहुलियत कर्जा यो तरिकाले जाने भनेर भनेको भएदेखि हामी आफै थप गर्थ्यौँ, हामीलाई फाइदा चाहिएको थिएन। हामीले भनेका थियौँ 4% तल जाँदा केही कस्ट लाग्छ। हामी करिब 2%मा त्यो पैसा चाहिँ तपाईँहरूको मापदण्ड बमोजिम, स्किम बमोजिम 70 ठाउँमा हामी लग्न चाहन्छौँ र हामी पनि थपेर भनेका थियौँ। अब त्यो चाहिँ अब अहिले बजेटमा त्यस्तो देखिएन, भित्र के छ थाहा छैन। र अर्को भनेको के के नीतिगत कुराहरू चाहिँ तोकिएरै जाओस् न, कतिपय नेप्सकुनले गर्ने भनेर तोकेर जाओस्, कति महासङ्घले भनेर तोकेर जाओस्, कति राष्ट्रिय सहकारी ब्याङ्कले भनेर तोकेर जाओस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहिँ बाध्यता हुन्थ्यो नि त। पैसाको कुरा भन्नु यो काम चाहिँ यति यति योले गर्ने यति चाहिएको छ भनेर हामी थप्नै तयार त्यो कुराहरू थिएन। र अब हामीले धेरै पैसा, त्यस्तो पैसा अहिले समस्या छ, धेरै पैसा मागेको होइन, हामी त पैसा त अहिले हामी परिचालन नै गरिरहेकै छौँ, 2 अरबभन्दा माथि माथि त थिएन। त्यसो पैसाको अभाव होइन कि त्यो प्रकृतिको मान्छे विशेष गहिरो बचततिर तथा उत्पादनसँग जिडिपीसँग योगदान गर्नेमा स्पेसली तोकेर आओस् भन्ने एउटा कुरा थियो भने अहिले यो कोभिड-19ले जुन समस्याहरू देखिएको छ, के के ब्याज अनुदानको कुरा माग्नु भएको छ, अब के के चाहिँ प्याकेजको रूपमा तरलता व्यवस्थापनको कुरा माग्नु भएको छ। त्यसकारण यो चाहिँ तोकेर आएको भएदेखि सपोज मानौँ राष्ट्रिय सहकारी महासङ्घको नाममा यो चाहिँ 5 अरब रकम चाहिँ पछि 5 वर्षसम्म फिर्ता हुने हामीले उपलब्ध गराइदिनु पर्यो। अनि अर्को 10 अरब चाहिँ हामी जम्मा गर्छौँ भनेको थियो। राष्ट्रिय सहकारी ब्याङ्क, नेस्कुन र अन्य सहकारी सङ्घ संस्थाबाट चाहिँ अर्को 10 अरब जम्मा गरेर अनि आम मुलुकभरिमा पैसाको तरलता अब समस्या आयो भने त्यसलाई हामीले चाहिँ मुभ गर्न सक्थ्यौँ भन्ने हाम्रो माग थियो। तर त्यसरी तोकिएर आएन। अलिअलि अमूर्त अघि भने जस्तै भावनामा कुराहरू चाहिँ धेरै अरू कुराहरू टच छ, जस्तो अब धेरै कुराहरू यादवजीले पनि भनिहाल्यो, त्यो गरिबी निवारण कोषलाई चाहिँ सहकारीमा क्रमशः रूपान्तरण गर्दै जाने कुराहरू, अनि उत्पादनसँग सम्बन्धित कुराहरूमा टच गरेर जाने कुराहरू, कृषिमा टच गरेर जाने कुराहरू, अनि 3 खम्बे अर्थनीतिको सार्वजनिक निजी र सहकारी भन्ने उल्लेख गरेका कुराहरू, अनि धेरै रोजगारीमूलक सहकारी संलग्न गरेर जाने कुरा, सहकारी खेतीमा संलग्न गरेर जाने कुराहरू, अब यो डिजिटाइजेसन अथवा नयाँ प्रविधिमा सहकारीहरू जाने कुराहरू, हामी उठाएको कुराहरू धेरै छ। अब त्यसलाई भोलि कार्यान्वयनको गर्ने क्रम जस्तो 1000 सहकारी साना किसान वित्तीय सहकारी संस्था मार्फत चाहिँ 1000 सहकारीलाई चाहिँ सहुलियत कर्जा दिने कुराहरू राम्रो छ।
यो सर्भिस आएन क्या?
यिनीहरू कुराहरू राम्रो छ। एकीकरणको कुरा जस्तो जुन नीति तथा कार्यक्रमले एकीकरणमा प्रोत्साहन गर्ने, अब एकीकरणले के प्रोत्साहन हो? त्यो त्यत्तिकै त भइरहेकै छ, कार्यविधि छँदैछ। अलिअलि हामीले गरेका छन्। हामीले विशेष रूपले 5 वर्षको ट्याक्स फ्री हो कि अब अरू के के हो, के के प्रोत्साहनको कुराहरू हामीले त व्यापक रूपले लानको लागि र जिम्मै दिएर हामी दुई तिन केन्द्रीय आफ्ना सदस्यहरूलाई जाने कुराहरू यो ढङ्गले अब क्यासलेसका कुराहरू त आएको छ। त्यो सकारात्मक कुराहरू धेरै कुराहरू आएको छ। अहिले भनिरहेको भनेको यो आउनु पर्थ्यो के प्रोत्साहनलाई यो निकायहरूले ब्याङ्कले यो काम गर्ने भनेर आएको भए छ। अब अरू धेरै कुराहरू यहाँ आएका छन्। अब यी कुराहरूलाई अब वित्तीय हिसाबले, प्राविधिक हिसाबले, नेतृत्वको हिसाबले अब कसरी भर पर्दो। अहिले अलिअलि अमूर्त अमूर्त कुराहरू आएको छ, विविध कुराहरू उत्पादनसँग जोड दिने कुराहरू त आएको छ। त्यस कारणले अलिअलि अमूर्त सम्भवतः पैसा त नछुटाइकन तर नाम मात्रै सहकारी सहकारी कृषिमा जाने, रोजगारमा जाने, उद्योगमा जाने, व्यवसायमा जाने, यस्तो यस्तोमा जाने मात्रै हो कि भन्ने जस्तो अलिअलि हामीलाई चाहिँ यसले कार्यान्वयन गर्न पहिला पनि थिएन त थुप्रै त कार्यान्वयन हुन गाह्रो हुने हो कि जस्तो लागेको छ। अब यो भोलिको काममा क्रियाशीलतामा भोलि सहयोगमा भर पर्छ जस्तो मलाई।